सरकारले ल्याएको वैज्ञानिक वनको अवधारणा प्रति दैलेखको राष्ट्रिय सामुदायिक वन महासंघले आपत्ति जनाएको छ। दैलेखमा रहेका 380 सामुदायिक वन मध्ये दुईवटा सामुदायिक वन व्यक्तिगत स्वार्थको लागि वैज्ञानिक वनमा रूपान्तरण गर्दै वन मास्ने काम हुन लागेको भन्दै महासंघले बुधबार दुल्लु नगरपालिकाको वडा नम्बर 10 को गमौडीमा घर दैलो छलफल अभियान सञ्चालन गरेको थियो। छलफलको क्रममा महासंघका दैलेख अध्यक्ष मणिराम आचार्यले अवधारणा नसच्याइए आन्दोलनमा जान बाध्य हुने चेतावनी दिनुभयो।
380 सामुदायिक वनमध्ये दुईटा सीताबारी सामुदायिक वन र रातीखाल सामुदायिक वनलाई वैज्ञानिक वन व्यवस्थापन गर्दैछ। त्यो जनताको पक्षमा नभएको हुँदा अब यस्तै गरेर सामुदायिक वनलाई वैज्ञानिक वन बनाउने हो भने अब हामी दैलेख जिल्लामा रहेका 380।
नेपाल सरकारको वैज्ञानिक वनको विधेयक स्वीकार गर्न योग्य नरहेको बताउँदै सीताबारी सामुदायिक वनका अध्यक्ष खड्गबहादुर थापाले सामुदायिक वनलाई राज्यले आफ्नो अधीनमा लिन खोजेको दावी गर्नुभयो।
केन्द्रीकरण ऐनलाई अहिले चाहिँ केन्द्रीकरण गरेर जस्तो चाहिँ बहाना यो समुदायलाई पर्न गएकोले यसमा हामी अब भोलिका दिनमा त्यस्तो किसिमको कर केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले कर यो स्थानीय स्तरबाट उठाउन खोजेको अवस्थामा हामी त्यो विषयमा मान्ने पक्षमा छैनौँ, त्यसको विरुद्धमा जाने पक्षमा छौँ। जनताले गरेको दुःख, जनताले उपचार गरेको चाहिँ।
राष्ट्रिय सामुदायिक वन महासंघका प्रदेश सदस्य पदमा योगीले वैज्ञानिक वन सम्बन्धी सरकारी नीति जनहितमा नभएकाले आफूहरू समेत विरोधमा रहेको उल्लेख गर्नुभयो।